नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर कृष्ण भट्टचन। उहाँ समाजशास्त्री हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयमा लगभग 34 वर्षदेखि प्राध्यापनरत डाक्टर भट्टचनसँग आज म समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमले गरेको संकेत, अब नेपालको राजनीतिले कुन कोर्स तय गर्ला, विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ है। नेपालको राजनीति सरसर्ती हेर्दाखेरि एक खाले मानिसलाई लागेको छ अब संविधान कार्यान्वयनको दिशातर्फ उन्मुख हुन थाल्यो, एक खाले बडा खुसी छन्, अर्का खाले होइन अब मुलुक फेरि द्वन्द्वको अर्को चरणमा प्रवेश गर्न थाल्यो। यसकारण कि काङ्ग्रेस माओवादी केन्द्रले मधेस केन्द्रित पक्षसँग संविधान संशोधन गर्ने वचनबद्धता अर्थात् सहमति जनाएको थियो, तर संविधान संशोधन पूर्व नै निर्वाचनको 2074 वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने घोषणा गर्यो। अब यो मधेस केन्द्रित पक्षलाई स्वीकार्य छैन, समस्या फेरि जिउका त्यौं पूर्व अवस्थामा फर्कने भयो, मुलुक तनावमा जान्छ भनेर एक खाले यसो भन्न थाले। एउटा समाजशास्त्री कि राजनीति र समाज, समाजशास्त्र र राजनीतिशास्त्र को रिलेटेड छ, यसलाई कसरी हेरिनुपर्छ? यो विकास भएको राजनीतिक घटनाक्रम पछिल्लो भन्छु म, यसले के संकेत गर्छ? मैले प्रारम्भमा यही प्रश्नबाट प्रारम्भ गरेँ, कृपया।
तपाईँले अहिलेको स्थितिको सम्भावना, दुईटा सम्भावनाको कुरा गर्नुभयो होइन, तर त्यो मध्येमा जुन दोस्रो विकल्प भन्नुभएको छ त्यो द्वन्द्वको स्थितितर्फ गएको छ अहिलेको यथार्थता हो।
यथार्थ हो है,
यथार्थ हो द्वन्द्वको स्थिति। किनभने संविधान संशोधन पर्याप्त छैन, अहिले टेबल गरेको त झनै पर्याप्त छैन होइन। त संशोधनै भयो अहिले भन्यो भने पनि त्यसले मधेसीहरूको अथवा आदिवासी जनजातिको र इभन दलितहरूको अथवा अरू जो बहिष्करणमा पारिएको छ उनीहरू कसैको पनि चाहना त्यहाँ पुरा हुँदैन भनेपछि अब इमिडिएटली मधेसको आन्दोलनको अलिकति बढी ऊर्जा, अलिकति बढी शक्ति देखिए पनि र आदिवासी जनजातिहरूको आन्दोलन अहिले मधेसीको जस्तो एकदम कडा रूपमा प्रस्तुत नभएको जस्तो देखिए पनि त्यो कुनै बेला सुसुप्त हुन्छ, कुनै बेला ज्वालामुखी जस्तो अगाडि आउन सक्छ होइन। त्यसकारण त्यो आधारभूत कुराहरूलाई अब पुनर्लेखन गर्नुपर्ने आवश्यकता छ। संविधान कस्तो बनाएको छ भने मधेसी आन्दोलनले चाहेको अथवा मधेसी जनताले चाहेको, आदिवासीहरूले चाहेको, दलितहरूले चाहेको, महिलाले चाहेको, मुस्लिमले चाहेको, मातृभाषीहरूले चाहेको, अब विभिन्न धर्मावलम्बीहरूले चाहेको, अनि त्यस्तै गरेर अपाङ्गहरूले, अपाङ्गता भएका व्यक्तिहरूले चाहेको होइन, तेस्रो लिङ्गीहरूले चाहेको, जो जो बहिष्करणमा पारिएको छ उहाँहरूले चाहेको चाहिँ त्यो हात्ती जस्तो कुरा हो। तर संविधानमा के दियो भन्दा कुखुरा दियो। अब त्यो कुखुरालाई संशोधन गरेर हात्ती बनाउन सकिँदैन होइन, हात्ती बनाउन सकिँदैन।
खोजेको हात्ती कुखुरा दियो।
तर तपाईँले समग्र राजनीति भन्नुभयो भने म त कसरी हेर्छु, मैले भन्ने गरिरहेको कुरा के हो भने अनि म एउटा मात्रै छोटो मात्रै भन्छु, त्यो चाहिँ के हो भने नेपालको राजनीति एउटा जात, एउटा भाषा, एउटा धर्म, एउटा संस्कृति, एउटा क्षेत्र, एउटा लिङ्ग, एउटा वर्ग भन्ने त त्यो स्थापित भइसकेको छ।
मैले यसैमा अलिकति एउटा काउन्टर प्लिज
त्यो त यो अन्तरिम संविधानमा पनि त्यो उसमा भूमिकामा लेखिसकेकै छ होइन। भनिसकेपछि अब नेपालको राजनीति के छ, त्यो एकले गर्दाखेरि अनेक भएको ठाउँमा एकले मात्रै एकाधिकार वर्चस्व राईदाई दलन मलन गर्दाखेरि नेपालको राजनीति तल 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 खस्दाखेरि त्यो जहिलेसम्म भुइँ छुँदैन, भुइँ नछोएसम्म त्यो खस्ने काम चाहिँ रोकिँदैन र त्यहाँबाट फेरि फर्केर माथि पनि जाँदैन। त्यसलाई अङ्ग्रेजीमा मैले शब्द खोज्दाखेरि ABYSS एबिस भन्दो रहेछ। त्यो एबिस नेपालको राजनीति अहिले त यतिभन्दा तल जाँदैन भन्यो भने त्योभन्दा झन् तल गयो, अनि योभन्दा त तल त जाँदैन होला भने त्योभन्दा पनि तल गइरहेछ। र तल किन जान्छ भन्दा त्यहाँ मधेसीको पनि स्वामित्व र सहभागिता, आदिवासी जनजातिको पनि स्वामित्व र सहभागिता होइन, त्यस्तै गरेर दलितहरूको पनि स्वामित्व र सहभागिता, मुस्लिमहरूको पनि स्वामित्व र सहभागिता, मातृभाषीहरू, विभिन्न धर्मावलम्बीहरू, महिलाहरू, अनि त्यस्तै गरेर तेस्रो लिङ्गीहरू, यो सबैको समान सहभागिता, स्वामित्व, अपनत्व भयो भने न अनि मुलुक शान्ति, स्थायित्व र समृद्धितर्फ जाने हो। यहाँ हेर्दा राजनीति भयङ्कर चलायमान देखिन्छ, तर त्यो चलायमान कहाँभित्र भन्दा त्यो ड्याङभित्र मात्रै छ कि, त्यो ड्याङभित्र मात्रै चलायमान छ, तर त्यो ड्याङ मात्रै फेरि नेपाल होइन।
त्यो द्याङदेखि बाहिर पनि थुप्रै मैले अहिले भनेका समुदायहरू को चाहना आकांक्षाहरू छन्, जुन नेपालको अन्तरिम संविधानमा यो त्यही चाहनाहरूलाई, जस्तो मधेसीको स्वायत्तताको चाहनालाई, आदिवासी जनजातिको स्वायत्तताको चाहनालाई र यो सबै प्रकारको जातीय, भाषिक, धार्मिक, क्षेत्रगत, लैङ्गिक हैन, यो सबै भेदभावहरूलाई अन्त्य गरेर राज्यको पुनर्संरचना गर्छु भन्ने प्रतिबद्धता त हो नि त। तर त्यो त अहिलेको संशोधनसम्म आइपुग्दाखेरि यो त कता फालियो कता फालियो, रद्दीको टोकरीमा फालियो र त्यो द्वन्द्वलाई अब यहाँ द्वन्द्व मात्रै होइन, सम्भावना दुईटा हुन्छ। यो
अन्तरिम संविधानले दिएको अधिकार भन्दा पनि पछि हटेको जस्तो देखियो जारी भएको 2072 को जुन संविधान छ।
त्यो चाहिँ अचम्म होइन। किन अचम्म होइन भने हाम्रो विश्वको आदिवासी आन्दोलनलाई हेऱ्यो भने गैर आदिवासीहरूले सशस्त्र द्वन्द्व, विद्रोह, गुरिल्ला युद्ध अथवा क्रान्तिको नेतृत्व गर्यो भने पनि त्यो अन्तत त्यसको पछि आदिवासीहरूलाई अधिकार पाउँदैन है।
तर यो मुखरित हुने कुरा गर्छ नि, आवाज उठ्ने कुरा गर्छ नि, त पछिल्लो समयमा हेर्दाखेरि सरस्वती मैले यो विषयलाई उठान गर्न चाहेँ यहाँसँग, मधेस केन्द्रित पक्षको बाहेक अरूको आवाज त्यति ठूलो रूपमा सुनिएको छैन। जातीय पक्ष, जनजातिको जो कुरा गर्छौँ नि हामी बारम्बार कुरा गर्दा, त्यो पक्ष चाहिँ फ्रन्टमा देखिएन, मधेसको विषय मात्रै उठ्न थाल्यो नि त।
त्यो अहिलेको कुरा भन्दै हुनुहुन्छ। पहिलो संविधान सभामा त आदिवासी जनजातिहरू त मुखरित भएर आएको हो नि होइन, र आदिवासी जनजाति सभासदहरूको उपस्थिति पनि त्यहाँ ठुलै थियो, ककस पनि बनेकै हो, सडकको आन्दोलन पनि तातेकै हो होइन। र मधेसी र आदिवासी मिलिसकेपछि त्यो 2/3 बहुमत आउने भइसकेपछि अनि त्यसपछि संविधान सभालाई मारिएको पनि हो। तर दोस्रोमा पुग्दा के भयो भने जस्तो माओवादीहरूले आदिवासीहरूको चाहना पुरा गरेन, त्यसकारण त्यसमा वितृष्णा देखियो नै दोस्रोमा। त्यही भएर मतदान गर्ने हिसाबबाट माओवादीको पक्षमा पहिलोको जस्तो देखिएन, किनभने धेरैजसो प्रतिबद्धता भएको भए त पहिलो संविधान सभामै गर्ने थियो, जुन बेला गर्न सक्थ्यो। अब दोस्रोमा के भयो भने
माओवादी आफ्नो मान्यताबाट च्युत भयो भन्न खोज्नु भयो।
उसको त आदिवासी जनजाति 10 वर्ष जनयुद्धको जुन मूल्य मान्यता त्यो त अब कता पछाडि फर्केर गइसक्यो थियो। अब भनेको एमाले र काङ्ग्रेससँगै सरिवरी भइसक्यो। त्यो भनेको के भने उही एक जात, एक धर्म, एक संस्कृति, एक भाषा, एक लिङ्ग, एक क्षेत्रको वर्चस्वतिर नै, नत्र भने त अहिलेको संविधान त्यस्तो जातिवादी रेसिस्ट संविधान कसरी आउँछ? खस आर्य चाहिँ 6 7 5 6 ठाउँमा राख्ने अनि बाँकीको चाहिँ पहिचान शून्य त गर्ने कुरा आउँदैन। त्यसकारण मैले भन्न खोजेको भने उहाँहरूको एकातिर मात्रै रुमल्ली राखेको हुनाले त्यो भित्रमा चाहिँ को प्रधानमन्त्री हुने, कसले त्यो चाहिँ मन्त्रीमण्डल बनाउने, व्यवस्थापिका संसदमा कसको वर्चस्व हुने, बजेटमा कसको गर्ने, राजदूत नियुक्तिदेखि विभिन्न राजनैतिक नियुक्तिहरूमा कसको के गर्ने, भागभण्डामा पनि आफूले कसरी पाउने भन्ने उहाँहरूको त्यो आन्तरिक द्वन्द्वको कुरा भयो। तर समग्र नेपालको राजनीति हेऱ्यो भने 70% जनताको राजनीति एकातिर अनि त्यसपछि 30% अर्कोतिर गर्दाखेरि आदिवासी जनजातिको चाहिँ के भयो भने अहिले नेपाली काङ्ग्रेस एमाले महासंघलाई, नेपाल आदिवासी जनजाति महासंघलाई यो दोस्रो संविधान सभाको बेला कोअप्ट गरिदियो। किनभने 26वटा नियुक्ति जुन हो सर्वोच्चले त परमादेश दिएको हो नि त। त्यो परमादेश भनेको त म्याग्नामस भनेको त अब कानुनी राज्य छ, कानुनी उ छ भन्यो भने त अब त्यसको बारेमा मैले यहाँ व्याख्या गरेर राख्नु परेन होइन। त्यो परमादेश जारी गरेर 26को नियुक्ति गर्दाखेरि फर्स्ट पास the post, प्रथम हुने निर्वाचित हुने र समानुपातिक निर्वाचन पद्धतिबाट छुटेका आदिवासी जनजातिहरूलाई त्यो 26बाट प्रतिनिधित्व गर्नु गराउनु र त्यसो गर्दाखेरि र 26 जनाको नियुक्ति गर्दाखेरि राजनैतिक दलको सदस्य भएको अथवा राजनैतिक दलसँग सम्बद्ध भएकोहरू हुनु हुँदैन भन्दा भन्दै काङ्ग्रेसले जनजाति महासंघको अध्यक्ष अनि एमाले नेपाल आदिवासी जनजाति महासंघको महासचिवलाई सभासद बनाइदिएर उहाँहरूले लिनुभयो। त्यो व्यक्तिगत कमी कमजोरीको कुरा हो होइन, तर त्यसैले आन्दोलन सिद्धिने भन्ने कुरा होइन। जनजाति महासंघले उठाउनु पर्ने आन्दोलन सत्तासँग गएर घाँटी जोडिसकेपछि अब त्यसमा त अरूको विश्वास हुँदैन नि त। त्यही भएर अहिले
अब भयो के त यो अब जातीय विषय के भयो, त्यो सङ्गठित समूह, त्यो मैले अघि उठाएको के भने त्यो जनजातिहरू जसलाई हामी भन्छौँ नि शेर्पा, तामाङ, मगर, गुरुङ, हामी एक विभिन्न आदिवासी जनजाति, त त्यो समूह अहिले कहाँ छ त?
आदिवासी जनजाति
त्यसको आवाज त सुनिँदैन। मधेस केन्द्रित पक्ष फ्रन्टमा आएको देखियो, हामीलाई यो गर्न खोजिएको जुन ढङ्गले चुनाव गर्न खोजिएको यो स्वीकार्य छैन, सशक्त प्रतिकार र प्रतिवाद गर्छौँ भनेर मधेस केन्द्रित पक्ष आयो, अरू पक्ष त सुनिँदैन त भनेर।
बुझ्यो। तर यस्तो छ, अहिले नेपाल आदिवासी जनजाति महासंघको नयाँ नेतृत्व आएको छ होइन। त्यो नयाँ नेतृत्वले हिजो मात्र पनि एउटा त्यो प्रेस विज्ञप्ति जारी गरेको छ होइन। अब त्यो जारी गरेको प्रेस विज्ञप्तिमा अहिलेको निर्वाचन को बारेमा हाम्रो सहमति छैन होइन, हामी गर्न दिँदैनौँ नै भनेको छ होइन। अब के हुन्छ भने आन्दोलन भनेको 365 दिन 24 घन्टा त्यो ज्वार भाटा उठेको जस्तो उठेको उठे हुँदैन। त्यो कुनै बेला बढी उठ्छ, कुनै बेला ज्वार भाटा पनि एकचोटि माथि गएपछि अर्कोचोटि तल जान्छ। तर आदिवासी जनजाति आन्दोलनको चाहिँ अहिले के भयो भने यो विभिन्न कारणले गर्दाखेरि त्यो माथि गएको आन्दोलन यो खास गरेर राजनैतिक दलहरूको नियन्त्रणमा बढी भएको हुनाले आदिवासी जनजातिहरू जो राजनैतिक दलसँग सम्बद्ध छ, अब उहाँहरू राजनैतिक दलबाट मुक्त भएर बाहिर नआइसकेको हुनाले समस्या भएको हो।
यो कसो कमजोरी बताउनुहोस् त, अब यो के भएको त? किनभने यसको अर्थ त काहीँ न काहीँ त्यो पक्ष बिकुवा बिकुवा भन्ने अर्थ लाग्यो नि त, बिक्यो भन्ने अर्थ लाग्यो नि त।
होइन, आदिवासी नेतृत्व आदिवासी केही नेतृत्वहरू बिके, त्यो त अब कुनै शङ्का नै रहेन होइन, पदको लागि बिके, तर सबै त बिके हुन्छ, केही पनि बिकेको हुँदैन नि त।
म यो स्टुडियोमा तपाईँसँग यो लाइभमा बस्नु पूर्व मैले के मस्तिष्क बनाएर आएको थिएँ भने आज प्रोफेसर भट्टचनसँग चाहिँ म यो जातीय आदिवासी अर्थात् पछिल्लो वासीका विषयमा म कुरा गर्दिनँ भन्ने मनस्थिति मैले त्यस्तो बनाएर आएको थिएँ। तर यो विषय काहीँ न काहीँ मलाई उठाउन मन लाग्यो। यो जनजाति आदिवासी हैन, अनादिकालदेखि बसेका अथवा अरू पक्षहरूको पनि जो कुरा गर्दा यसलाई कसरी म बुझ्ने सर? किनभने नेपाल उत्पत्तिदेखि नै एक खाले मानिस भन्छन् जो हामी ब्राह्मण क्षेत्रीको कुरा गर्दा यो अनादिकालदेखि नेपालमा छन्, थिए हो भनेर भन्छन्।
के छ प्रमाण?
अब त्यस्तो भनिन्छ
के भनिन्छ र प्रमाणको कुरा भनिन्छ यस्तो बुझ्यो बुझ्यो बुझ्यो, तर होइन होइन भनिन्छ यस्तो यस्तो ऋषिमुनिको कुरा गर्नुभयो, त्यही त ऋषिमुनिको कुरा
तर फेरि आदिवासी र अनादिवासी यो जब तप स्थल ऋषि मुनिहरूले एकदम प्रारम्भकाल ऋषि मुनिका पनि कुरा गरिन्छ होइन। अनि यो कसरी यो आदिवासी र पछिल्लो वासी भनेर कसरी छुट्याउने त्यो अलिक स्पष्ट पार्नुहोस् न।
सुन्नुहोस् यस्तो छ कि यो भाषाले, मातृभाषाले 10,000 वर्षको इतिहास बताउँछ होइन। अनि तपाईँको यो फिजिकल एन्थ्रोपोलोजीको आधारबाट जिनको स्टडी गर्यो भने त्यो 1 लाख वर्षको इतिहास बताउँछ होइन। तपाईँ नेपालमा भाषाको आधारबाट कुराहरू त्यो भाषा त कहीँबाट त्यो त्यसै त आउँदैन नि होइन, त्यहीँ उम्रनु पऱ्यो नि। त्यो उम्रँदाखेरि ठाउँ अनुसार जो जो आदिवासीहरू आफ्नो ऐतिहासिक थापथलोसँग विशेष सम्बन्ध, आत्मीय सम्बन्ध छ त्यो ठाउँहरूबाट बढी उत्पत्ति भएको छ एउटा होइन। र फेरि त्यो जुन प्राकृतिक स्रोतहरूसँगको जुन अन्योन्याश्रित सम्बन्ध छ त्यो कुराहरू सबै छ। तर नेपालकै लिखित इतिहासहरू हेऱ्यो भने पनि होइन, अब आदिवासीको त कथ्य परम्परा हो, तर लिखित इतिहासहरू हेऱ्यो भने पनि त्यो आदिवासी को हो, इडेन भ्यान्सिटार्टकै किताब हेर्नु त, नोट्स अन नेपाल हेर्नुभयो भने त्यहाँ आदिवासी को हो त प्रष्ट रूपमा उसले लेखेको छ, एबोरिजिनल भन्ने शब्द प्रयोग गरेको छ होइन। र को होइन भन्ने सबैलाई थाहा छ। तर राजनीति गरेपछि अब त्यो दाबीको कुरा आउँछ। त दाबी गर्दा यथार्थता भनौँ न प्रमाणित हुने दाबी र प्रमाणित नहुने दाबीहरू भइहाल्छ। तर क्लेम गरेको आधारबाट ऋषिमुनिले तपस्या गरेको भन्दा मैले न्युयोर्कमा पनि गिज्याएर भनेको थिएँ, मेरो पनि पुर्खा ऋषिमुनिहरूले होइन यो अमेरिकाको विभिन्न ठाउँहरूमा तपस्या गरेको थियो, अब त्यो ठाउँ त मेरो हुने भयो नि त, त्यसो भए त तपस्या त गरेको थियो होइन। अहिले मैले लेखेर राखेँ, छापेँ यहाँ भन्यो भने 5000 वर्षपछि हेऱ्यो भने त लिखित पनि त हुन्छ नि त्यो त। तर त्यस्तो दाबी त काम लाग्दैन नि होइन। यथार्थतामा हेऱ्यो भने यहाँ चाहिँ यहाँको आदिवासी जो हामी इन्डिजिनस पिपुल्स अथवा एबोरिजिनल अथवा नेटिभ भन्छौँ होइन, त्यो र को चाहिँ आदिवासी होइन भन्ने कुरा प्रश्न छ। अब राजनीति गरेर अहिलेको संविधानमा खस आर्यलाई माथि राख्नु भनेको त त्यो त हिटलरलाई पनि उछिन्ने कुरा आयो होइन।
होइन, त्यो रामायण कालको कुरा, महाभारतकालीनको कुराहरूसँग जोडिएर नेपालको इतिहाससँग त्यसरी हेरे
त्यो आफ्नो बुझ्यो। तर रामायण कालको भन्यो भने पनि एकचोटि मलाई अहिले पनि सम्झना छ, शङ्खधर साख्वालाई राष्ट्रिय विभूति मान्दाखेरि यो धुलीखेलमा एउटा कार्यक्रम थियो, यो कानुन सम्बन्धी थियो। त्यसमा यो के अरे हाम्रो पछि प्रधान न्यायाधीशहरू हुनुभयो, यो कल्याण श्रेष्ठदेखि त्यो केदारनाथ उपाध्यायदेखि होइन, अनि डाक्टर शान्ता थपलिया, उहाँहरू सबै हुनुहुन्थ्यो। खालि कानुन विज्ञहरू मात्रै हुनुहुन्थ्यो त्यहाँ, गैर कानुन विज्ञमा म मात्रै थिएँ।
समाजशास्त्रीको रूपमा तपाईँ उपस्थित हुनुहुन्छ।
अनि त्यहाँ जानु पर्दैन। अनि त्यसपछि उहाँहरूले के भन्नु भने यो काल्पनिक शङ्खधर साख्वालाई किन राष्ट्रिय विभूति माने होला भन्ने कुरा उठाउनु भयो त्यो ब्रेकफास्ट खाने बेला बाहिर। अनि मैले के भने शङ्खधर साख्वा त सामान्य मान्छे नागरिकै भनेको छ, पशुपतिमा उनको आकृति भएको त्यो शिला चाहिँ पत्ता लागेको देखाएको छ, यहाँ सबै कुरा त्यसकोमा प्रश्न हुँदाहुँदै तपाईँ उसलाई चाहिँ काल्पनिक भन्ने। त्यसो भए अनि सीता चाहिँ के हो त भनेर सोधेको त अनि उहाँहरू सबै एकछिन घोरिएपछि ए हो त भन्न थाल्नु हो के। अब सीता चाहिँ कहाँ जन्मिएको भन्दाखेरि त अब जमिनमा हलो जोत्दाखेरि जन्मिएको भनेर जुन रूपमा भनिन्छ, अथवा रामायणमा भनौँ न बाँदर सेना लिएर 10वटा टाउको भएको रावणसँग लडेको भनेर भन्दाखेरि अब त्यसलाई सत्य भन्ने हो भने त अब सांकेतिक हिसाबबाट कुरा गर्ने एउटा कुरा हो होइन, त्यसलाई सत्य मान। अब त्यो धेरै जसो के हुन्छ भने आदिवासीहरू भनेको वन जङ्गल र प्राकृतिक स्रोतहरूको सामिप्यमा रहने मानव समुदाय हो र त्यो ठाउँमा बाहिरकोहरूले हस्तक्षेप गर्दाखेरि केही न केही सिद्धान्तहरू चाहिन्छ। अब त्यो मध्येमा यतापट्टि बढी प्रयोग भएको त्यही कथाहरू, एउटा काल्पनिक कथाहरू प्रयोग गरेर दाबी गर्ने होइन, दाबी गर्ने। अब कतिपय ठाउँमा चाहिँ कागजपत्र देखाउ हुन्छ, युरोपियनहरूले त कागजपत्र देखाउ, तिम्रो लिखितमा छैन भने त्यो कसैको पनि होइन, कसैको पनि होइन भने जो राज्य सत्तामा छ उसैको हो भनेर अनि साम्राज्यवादी उपनिवेशवादीहरूले कब्जा गर्ने कुरा आयो होइन। अब कतिपयमा अहिले पनि नेपालमा भनौँ न अहिले आदिवासीहरू उद्वेलित छ नि त, सडकमा राज्यले अब सडक विस्तार गर्छु भन्यो, त्यो विस्तार गर्ने क्रममा नेवारहरूको अब प्रथा परम्परा जम्मै जीवन पद्धति नै ध्वस्त हुने अवस्थामा आइसक्यो। तर राज्यले त्यो किन गर्न पाउँछ? उसको एमिनेन्ट डोमेन हो नि त होइन। त्यो एमिनेन्ट डोमेन भएपछि उसले कुनै पनि कुरा गर्छु भनेर निर्णय गरेपछि त्यो नागरिकले त्यसलाई राज्यलाई दिनुपर्ने हुन्छ, उसले त क्षतिपूर्ति लिएर जता जाने जाने कुरा हुन्छ। तर आदिवासीको हक अधिकारको कुरा गर्यो भने त्यो होइन, उसलाई त त्यहाँबाट विस्थापित गर्नु पर्यो भने त उसको स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी नलिकन गर्न पाउँदैन होइन। भनेर भन्दाखेरि त यहाँ त मुख्य द्वन्द्व के भने यो संविधानमा देखिएको पनि अहिले देखिएको र मधेसी आदिवासीको अलिकति फरक कुरा के भने आदिवासीहरूको संसारमा जहाँ पनि सामूहिक अधिकारसँग जोडिएको छ, कलेक्टिभ राइट्स। त्यो कलेक्टिभ राइट्स भनेको आदिवासीको नितान्त बेग्लै हो, त्यो अरू कसैसँग पनि मिल्दैन होइन। अब अरूको ग्रुप राइट्सको कुरा होला, कलेक्टिभ राइट्सको पनि अरू भेरिएसनको कुरा होला फरक, तर आदिवासीको र अरूको फरक हुन्छ होइन। त्यसकारण अब आदिवासीहरूको अथवा मधेसीहरूको अथवा दलितहरूको अथवा भनौँ न महिलादेखि सबै बहिष्करण पारीहरूको अधिकारहरूलाई अहिले संविधानमा, किनभने संविधानमा सम्बोधन गर्दैमा सबै त हुँदैन, किनभने त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। तैपनि मेरो अधिकार चाहिँ संवैधानिक रूपमा सुरक्षित छ भनिसकेपछि बाँकी कुरा गर्न सजिलो हुन्छ। त्यो कुरा नहुँदासम्म दुईटा बाटो छ। अघि तपाईँले सुरुमा भन्नुभएकोमा एउटा चाहिँ यो डिक्टेटरसिपमा जान सक्छ कुनै न कुनै प्रकारको अघि अधिनायकवादमा, त्यो कुराहरू वास्तवमा उठिरहेको पनि देखिन्छ। र अर्को चाहिँ के भने एथनिक डेमोक्रेसीमा पनि जान सक्छ, एथनिक डेमोक्रेसीमा पनि। तर राम्रो चाहिँ के भने द्वन्द्व समाधान गर्ने, शान्ति र स्थायित्व दिने, समृद्धितर्फ अगाडि जाने होइन, विकास गर्ने हो भने त्यो जानुपर्ने बाटो चाहिँ त्यो एथनिक डेमोक्रेसीमा हो। तर अहिले टेन्डेन्सी चाहिँ के छ भने यो डिक्टेटरसिप, अहिले पनि डिक्टेटरसिप टाइपकै हो, तपाईँको खस आर्यको डिक्टेटरसिप नै छ।
म आदिवासी जनजातिको विषयमा एउटा मात्रै विषय उठान गरेर अनि म करेन्ट पोलिटिक्समा केन्द्रित हुन्छु है।
ठिक छ, भन्नुहोस् भन्नु।
आर्यन, गैर आर्यन, अर्थात् आर्यनहरू र मङ्गोलियन, यही विषयमा बारम्बार तिब्बतियन मूलसँग रिलेटेड भएर आबद्ध भएर आएका गैर आर्यन मङ्गोलियनहरू र काहीँ न काहीँ भारतसँग जोडिएर आएको आर्यनहरूको यो संयोग सङ्गम स्थल नेपाल। यस्तो बेलामा यो जातीय विषय उठान गर्नु भनेको मुलुक विखण्डनमा लैजाने राष्ट्रहित प्रतिकूल हो। त्यसकारण समग्र राष्ट्रको जनको हितका लागि कतिपय विषय आँखा चिम्लिदिँदा राम्रो हुन्छ। किन यो विषय बारम्बार उठाएर त्यो खाटा बसिसकेको घाउलाई फेरि कोट्याएर त्यहाँ चाहिँ क्यान्सरै बनाउने प्रयत्न किन गर्नु भन्ने एक खाले दृष्टिकोण राख्छन् के।
त्यो बुझ्यो।
अब काहीँ न काहीँ अनादिवासी आदिवासी जनजातिको कुरा गर्दा तिब्बतसँग उत्तरसँग जोडिन्छ, आर्यनहरूको कुरा गर्दा दक्षिणसँग जोडिन्छ, अनि नो भएर कोही पनि नेपाली नहुने विषय बन्छ।
अर्को पनि त छ बुझ्यो
यो चाहिँ किन गरिया? यो चाहिँ काहीँ न काहीँ नेपाल विखण्डन चाहने तत्त्वहरूको प्रयत्न हो, यो वेस्टर्नसँग जोडिएको विषय भनेर कतिपयले उठान गर्छन् कि यो विषयको चाहिँ जवाब दिनु, त्यसपछि म करेन्ट पोलिटिक्समा केन्द्रित हुन्छु।
होइन।
कृपया।
त्यो तपाईँले भन्नुभएको धारणा त्यो एक थरीको छ, तर त्यो एक थरी को हो भन्यो भने जो माओवादी विचार होइन, एकाधिकारवादी अथवा पहाडी एकाधिकारवादी विचारहरू राख्छन्, त्यो उहाँहरूको विचार चाहिँ निश्चित रूपमा त्यो हो होइन।
तर त्यो चाहिँ गलत विचार हो। तर उहाँहरूले जुन आधारबाट विखण्डन हुन्छ, जस्तो एथनिक डेमोक्रेसीमा गयो भने विखण्डन हुन्छ भनेर भनौँ न, जातीय, भाषिक र क्षेत्रगत आधारमा सङ्घीयताको भनौँ न प्रान्तहरू अनि त्यसपछिका अरू अङ्गहरू बनायो भने विखण्डनमा जान्छ भन्ने कुरा जुन छ सोच, त्यही सोचले रोकेको छ। त्यही रोकेको हुनाले नै विखण्डनतिर अभिमुख छ। फेरि विखण्डन त त्यही तपाईँलाई संसारमा जति पनि प्राज्ञिक अध्ययन अनुसन्धानले देखाएको विश्वमा भनौँ न सोभियत सङ्घदेखि युगोस्लाभियादेखि लिएर होइन इथियोपियादेखि नाइजेरियादेखि जति पनि अनुभवहरू छ त्यो सबैलाई ध्यानमा दिएर हेर्दाखेरि त्यो विखण्डन चाहिँ त्यो आत्मनिर्णयको अधिकार दिएन भने विखण्डन भएको छ, तर आत्मनिर्णयको अधिकार दिँदाखेरि विखण्डन भएको छैन। मैले अस्ति एउटा साथीलाई सोधेँ, हाम्रो 12 वर्षे यो लफेवाको मेलामा जाँदाखेरि ड्यानिस मानवशास्त्री सँगै आर्टिकल पनि हामीले छापेको थियौँ विगतमा, उहाँसँग भेट्न भएको धेरै भएको थियो, माइकल भेन्डिङ भन्ने। उहाँलाई मैले के सोधेको थिएँ भने तपाईँको मुलुक डेनमार्कले ग्रिनल्यान्ड त तपाईँहरूको हो होइन, तर तपाईँको मुलुकमा ग्रिनल्यान्डको डेनमार्कको भिसाले पुग्दैन, ग्रिनल्यान्डको छुट्टै लिनुपर्छ र ग्रिनल्यान्डको प्राकृतिक स्रोत साधनमा डेनमार्कको केही अधिकार छैन, ग्रिनल्यान्डको मात्रै हुन्छ। र ग्रिनल्यान्डवासी इन्युटहरूको आफ्नो पार्लियामेन्ट छ, आफ्नै कार्यपालिका छ, आफ्नै न्यायपालिका छ है, अनि 72-73 जनाको लागि नगरपालिका पनि बनाएको छ भनेर भन्दाखेरि अनि तपाईँहरू चाहिँ अझ छुट्टिएर जाऊ, तिमी सार्वभौम मुलुक बनाऊ भन्दा नि उसले म छुट्टिएर जाँदैन, म सँगै बस्छु भनिरहेछ।
छुट्टिन मान्दैन।
त्यस्तो भन्ने तपाईँहरूलाई संसारमा तपाईँलाई एक्लो राष्ट्र चाहिँ कसरी बनाएको थियो हो कि, त्यत्रो आँट चाहिँ तपाईँहरूलाई कसले दियो भनेको त। अनि उहाँले के भन्नुभयो भने यो हामीहरूमा भएको यो गिल्ट फिलिङको कारणले गर्दा, किनभने विगतमा उनीहरूप्रति जति अत्याचार भयो त्यसको पश्चाताप बोध भएर अनि उनीहरूलाई त्यसो भनेको भन्थ्यो कि होइन। त्यसकारण अब त्यो कुनै मुलुक चाहिँ त्यस्तो छ, कुनै मुलुक चाहिँ अब तपाईँले अहिले भनेको जस्तो गलत विचार राखेर मधेसीलाई स्वायत्त प्रान्त दियो भने विखण्डन हुन्छ, आदिवासी जनजातिलाई लिम्बुवान, थरुवान, तामसालिङ, मगरा के अरे अनि तमुवान, नेवार प्रदेशहरू दियो भने विखण्डन हुन्छ भन्ने कुरा नै गलत हो, त्यो प्रमाणित छैन होइन।
अनि त्यो सर्भाइभ गर्न सक्छ त सर?
तर फेरि खस आर्यको तपाईँले कुरा निकाल्नुभयो, खस आर्य भनेर तपाईँको यो संविधानमा खस आर्य भनेर किटान दिएको छ, जबकि नेपालको दलितहरू त्यो खस आर्य समुदाय अन्तर्गतै हो होइन, तर संविधानले उहाँहरूलाई बाहिर हुत्याएर फालेको छ होइन। भनेर भन्दाखेरि त यस्तो जातिवादी संविधानले के रोक्छ भन्दाखेरि आखिर विखण्डनको अहिले नेपालमा जुन त्यो मधेसमा सिके राउतको कुराहरू आइरहेछ होइन, यो सबै कुराहरू किन आउँछ भन्दा तपाईँले आफ्नो घर चाहिँ ठिक नराख्ने अनि खालि विदेशीलाई अनि अरूलाई, अनि त्यसमा विदेशी पैसा नलिनुहोस् नि त। तपाईँ लिने बेलामा युएनको पैसा पनि लिएको छ, वर्ल्ड ब्याङ्कको पैसा पनि लिएको छ, युरोपभरिको दातृ संस्थाको पनि लिएको छ, छिमेकी मुलुकको पनि लिएको छ, पायो भने बङ्गलादेशको पनि लिएको छ, पायो भने इथोपियाको पनि लिएको छ। त्यसमा अरूको पैसा किन लिनु, नलिकन गरौँ न त है, अनि त्यसपछि त थाहा भइहाल्छ नि। अब यतापट्टि चाहिँ सबै अधिकारमा आदिवासीको पनि अधिकार, 70% आदिवासी मधेसीहरूको पनि अधिकार हुन्छ, दाबी हुन्छ भनेर अब राज्यलाई दिने पैसा चाहिँ मधेसी आदिवासी जनजाति दलितको विरुद्धमा प्रयोग गर्ने होइन। अनि यो हाम्रो अन्तर्राष्ट्रिय कानुन हुन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारको मापदण्डहरू छ, त्यसमा तिमीहरूको प्रतिबद्धता छ, तिमीहरूले काम गर्नुपर्छ त्यसमा भनेर भन्दाखेरि अनि त्यसमा सानो एउटा त्यो झिङ्गाको टाउको जत्रो कार्यक्रमहरू गऱ्यो भने चाहिँ बवण्डन मचिने विखण्डनको कुरा हो, त्यो सबै यो वाहियात कुरा हो। त्यस कारण डरलाग्दो कुरा के छ भने अहिलेको संविधानले कता लाँदैछ भन्यो भने, अहिलेको राजनीतिले कता लाँदैछ भन्यो भने त्यसले विखण्डनतिरै लाँदैछ, ढिलो चाँडो विखण्डनतिर लान्छ हगि। अनि अर्को चाहिँ कतातिर लाँदैछ भन्यो भने कुनै न कुनै प्रकारको एकदम प्रोट्र्याक्टेड त्यो भायोलेन्स हुन्छ नि, हामी वार, इन्टरनल वार हगि, आन्तरिक तर लामो, यो माओवादीको त 10 वर्ष मात्रै भयो, एउटा लामो गृहयुद्धमा जाने जस्तो कुराहरू देखिन्छ होइन। तर अहिले हेर्दा त्यो काल्पनिक जस्तो लाग्ला, माओवादीको पनि जनयुद्ध सुरु गरेर त्यो दुईटा भरुवा बन्दुकबाट जनयुद्धको घोषणा गर्दा त सबैले काल्पनिक परिकथा नै भने हो नि भन्न त, तर 10 वर्षकोमा त पत्याउँदैन होइन, तर पट्याइदिन्छ नि त फेरि समय परिस्थितिले नपत्याउनेको कुराले पट्याएर फालिदिन्छ भनेर भन्दाखेरि अब के छ भने यस्तो अब तपाईँले यहाँ विभिन्न मुलुकको अनुभवको कुराहरू गर्नुभयो भने कुनै कुनै मुलुकहरू बाटो भएर पहिल्यै छुट्या विखण्डन नै गरिदिन्छ, यो बेकार यो झमेला सहेर बस्नुभन्दा बरु विखण्डनै गरिदियो भने हुन्छ भन्ने मुलुकहरू पनि छन्, प्रिएम्टिभ त्यो उसको कुरा छ कि सेसेसनको।
पत्याउँदैनथे।
अब कोही चाहिँ के गर्छ, हिंसा भएर दुनियाँभर भएर लाखौँ मान्छेहरू मरिसकेपछि होइन, रगतको खोलो बगिसकेपछि अनि फेरि छुट्टिनेहरू पनि छन् होइन। अब त्यो छुट्याउने नै कुरा हो भने पहिले छुट्टिने कि पछि छुट्टिने भन्ने अनुभवहरू त छ नि। त्यो हामी त छुट्टिने कुरा त कसैले गरेको छैन नि। मलाई लाग्छ अहिलेसम्म मैले कुरा गरेको मधेसी साथीहरू होइन, अहिले सीके राउतको चाहिँ इन्डिपेन्डेन्ट मधेसको कुरा आयो, त्यसमा सहमति विमति आफ्नो आफ्नो ठाउँमा होला अघि, त्यो राजनैतिक प्रश्नको कुरा भयो। जहाँसम्म अहिंसात्मक हुन्छ त्यसमा धेरैको सहमति विमतिको कुरा होला, जब हिंसात्मक हुन्छ त्यसमा फेरि सहमति विमति हुनेहरू अब त्यो कसको
राजनीति भनेको सम्भावनाको खेल हो, जसरी पनि।
त्यो सम्भावना भन्दिनँ म। राजनीति म त पोलिटिकल साइन्सको विद्यार्थी हो। राजनीति भनेको तपाईँ र मेरो एउटै कुरा भयो, सबैको एउटै कुरा भयो, त्यो एउटा बाहेक दुईटा कुरा केही पनि हुँदैन भने त्यहाँ राजनीति हुँदैन। तर जहाँ चाहिँ मत भिन्नता हुन्छ, मत भिन्नता भइसकेपछि आफ्नो समर्थन जुटाउनु पर्छ, अनि त्यो मत भिन्नता भइसकेपछि त्यो समर्थन जुटाउने चाहिँ क्रममा आफ्नो पक्षमा लाने जुन हुन्छ त्यो चाहिँ राजनीति हो
अनि बहुमतले राज गर्ने, अल्पमतले कुनै न कुनै रूपमा त्यो सहेर बस्ने पनि भनिन्छ नि त।
भनेको।
प्रजातन्त्रमा जहाँ हामी आवधिक निर्वाचनलाई स्वीकार्छौँ, जहाँ प्रजातन्त्र अथवा लोकतन्त्र जे जे भन्नुहोस् न, जे भन्नुहोस् होइन, बहुमतीय जहाँ जनता होइन, बहुमतलाई अब सिस्टम संसारमा त अवलम्बन सालाकाला
त्यो बहुमत हो, बहुमत हो, बहुमत हो, होइन बहुमत हो। तपाईँ बहुमत भन्नुहुन्छ, प्रश्न बहुमत मान्नुहुन्छ होइन, बहुमत छ। सुन्नुहोस् न, नेपालमा बहुमतले शासन गरेको छ, तपाईँ त्यो मान्नुहुन्छ होइन?
अब समाजमा यसो हेर्दा तपाईँ समाजशास्त्री होइन, म
मैले तपाईँलाई प्रति प्रश्न के गरेँ भने अहिले तपाईँले जे भन्दै हुनुहुन्छ त्यो बहुमतलाई कसरी हेर्ने भन्ने हो। मेरो डाक्टर दिल्लीराम दाहाल र मेरो सन्
बहुमतलाई हेर्ने दृष्टिकोणको कुरा गर्नुभयो तपाईँले,
1994मा नेपाल र एसियाली अनुसन्धान केन्द्रले एउटा के अरे कार्यक्रम राखेको थियो, गोष्ठी राखेको थियो। त्यसमा उहाँको पनि कार्यपत्र थियो, मेरो पनि कार्यपत्र थियो होइन। त्यो कार्यपत्र सिनासले छापेको छ स्टेट लिडरसिप भनेर। पछि त्यहाँको मेरो लेख अहिले रुटलेज प्रकाशनबाट डाक्टर महेन्द्र लावती र सुजान हेङ्गलले सम्पादन गरेको किताबमा फेरि पुनर् त्यो प्रकाशन भएको छ। त्यसमा पोस्ट स्क्रिप्ट पनि छ, अहिले पछिको गतिविधिलाई पनि समेटेर राखेको छ। त्यसमा डाक्टर दाहालले के आर्गुमेन्ट गर्नुभएको थियो भने यो बहुमत र अल्पमत, मेजोरिटी माइनोरिटीको कुरा गर्यो भने त बाहुन बिचराहरू 1991को त्यो पहिलो जुन आम निर्वाचन भयो 2047 सालको होइन, 46 सालको आन्दोलनपछिको जम्मा 270% बढी मात्रै प्रतिनिधि सभामा प्रतिनिधित्व छ बाहुनहरूको, 270% उसको जनसङ्ख्याको हो। तर थकालीहरू 2250%ले प्रतिनिधित्व छ भन्नुभएको थियो कि त्यो बेला 4जना थकाली प्रतिनिधि सभामा थिए। त्यसको अर्थ त के देखियो भने बाहुनभन्दा 270 भन्दा 2250 त कता हो कता त्यो निर्णायक देखियो नि। तर यथार्थता त त्यो होइन नि, एउटा कुरा कि। अनि मेरो आर्गुमेन्ट के थियो भने ल त्यो बहुमत र
जनसङ्ख्यालाई बेस बनाएर त्यसरी
सुन्न जनसङ्ख्यालाई बेस बनाएर गऱ्यो भने पनि तपाईँ बाहुन मात्र डक्कै बाहुन चाहिँ 12% भन्ने होइन। अनि बाहुनहरूको पनि त क्याटेगोरी छ नि त, उपाध्याय ब्राह्मण छ, पूर्वीय ब्राह्मण छ होइन। अनि त्यो बाहुन पनि थरी थरीको बाहुनहरू छ, त्यो सबैलाई जोड्यो भने त कोही 0 0 कति प्रतिशत, कोही 0 0 कति प्रतिशत होला। बाहुन महासङ्घ बनायो भने मैले त्यो बेला भनेको थिएँ, अनि बल्ल त्यो 12%को कुरा होला। अनि जनजातिहरूको चाहिँ थारूको यति, उसको यति, उसको यति भनेर 59 प्लस मध्येको चाहिँ छुट्याएर दिने, समग्रमा नभन्ने। समग्रमा भन्यो भने त अहिलेको केन्द्रीय मिथ्याङ्क विभागले निकालेको मिथ्याङ्कमै 37 देखि 38% छ नि, यथार्थता त वास्तविक है।
लगभग 16-17% क्षेत्री, 13% ब्राह्मणको कुरा
भनेपछि 12% बाहुन हो, 12% बाहुन हो। नेपालको 250 भनौँ 30% बाहुन छेत्री हो। नेपालको 250 वर्षको अहिलेको लगभगको इतिहासमा निर्णायकमा त अधिकांश बाहुन अनि छेत्री होइन। भनेपछि त बाहुन र छेत्रीको संयोगबाट तपाईँको 30% भनेको त जनसङ्ख्याको हिसाबले त माइनोरिटी हो नि होइन। तर माइनोरिटी र मेजोरिटीको कन्सेप्ट फेरि जनसङ्ख्याको हिसाबबाट हुँदैन। त्यो चाहिँ केबाट हुन्छ भन्यो भने कसको डोमिनेसन छ, प्रभुत्व कसको छ, कसको हालीमुहाली छ होइन। हालीमुहाली भयो भने तपाईँ 1% मात्रै जनसङ्ख्या छ, 79%लाई तपाईँले हालीमुहाली गर्नुहुन्छ भने त्यो 1% चाहिँ मेजोरिटी हो, त्यो 79% माइनोरिटी हो। त्यसकारण यो मेजोरिटी माइनोरिटीमा त्यो हामीले हेर्ने दृष्टिकोण फरक राख्दा साथ त्यसको राजनीतिक इम्प्लिकेसन फरक
हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन ल्याउनुपर्छ भन्नु पर्छ। हेर्ने दृष्टिकोणमा हाम्रो अर्को खाले छ, अर्को ढङ्गले आउनुपर्छ। अब म करेन्ट पोलिटिक्समा केन्द्रित रहन्छु है, समाजशास्त्री प्रोफेसर डाक्टर भट्टचनसँग।
भन्नु।
नेपालको राजनीति अघि प्रारम्भ मैले अलिकति बताएँ, वैशाख 31 गते स्थानीय तहको निर्वाचन गर्ने भनेर भनिएको छ कि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र यसमा तयार छ र सालाखाला नेकपा एमाले पनि यस सवालमा अलिक उत्साहित भएको जस्तो देखिएको छ। मधेस केन्द्रित पक्ष किमार्थ स्वीकार्य नहुने उसले बन्द पनि हिजो आह्वान गर्यो, त्यो बन्द सशक्त ढंगले सफल भएको देखिएको छ। अब यो परिस्थितिमा 2074 माघ 7 सम्म यो संविधान त संवैधानिक नै व्यवस्था छ, तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। यदि त्यो सम्पन्न हुन सकेन भने संवैधानिक सङ्कट उत्पन्न हुन्छ र अर्को अवस्था अर्थात् प्राप्त जो उपलब्धि भनिएको छ यो समाप्त हुने र राजनीतिले अर्को कोर्स लिने खतरा छ भनेर भनिन्छ। एउटा तपाईँ समाजशास्त्री, मैले राजनीति शास्त्र सम्मत विषयलाई जोडेर हेर्न खोजेँ। राजनीति र समाजशास्त्र को रिलेटेड भएको हुनाले यत्रो ठुलो त्याग समर्पण भन्छ नि हैन हाम्रा नेताहरू, 10 वर्षे जनयुद्ध अनि काङ्ग्रेस प्रजातन्त्रको कुरा गर्छ, एमाले आमूल परिवर्तन हाम्रो यत्रो सशक्त शक्तिका उपज भनेर भन्छ। त्यो भएन भने के हुन्छ? त्यो हुने सम्भावना तपाईँ के देख्नुहुन्छ र यो संविधानको भविष्य के देख्नुहुन्छ?
तर यस्तो छ, यो नेपालमा त्यो के अरे एउटा आहान छ नि, अजब काश्मीर गजब नेपाल भन्छ कि, यहाँ हुने कुरा प्राय हुँदैन, नहुने कुरा चाहिँ जे पनि हुन्छ। त्यसकारण यहाँ सम्भावनाको जुन खेल अघि तपाईँले भन्नुभयो त्यो जे पनि सम्भावना चाहिँ निस्कन सक्छ। तर फेरि यथार्थ कुरा एउटा हो, यथार्थ कुरा एउटा हो, त्यसलाई बाहिरी आवरण दिने कुरा अर्को हो। चुनाव हुन्छ कि हुँदैन भन्यो भने त्यसको भनौँ न सम्भावना हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यसको उत्तर दुइटै हुन्छ कि, त्यो त त्यो दिन आएपछि थाहा हुन्छ। तर त्यो भनेको के भने मधेसीलाई सशक्त गरेको छ होइन, त्यो आदिवासी जनजाति पनि त्यसमा पक्कै पनि लाग्छन्, लाग्ने नै छन् होइन।
अहिलेसम्म त्यसरी मुखरित भएर आएको देखिया छैन। यो पछिल्लो घटनामा
होइन, अब त चार्ज हो नि त, अब त ट्रिगर गर्यो नि त। यो हाम्रो नेपालमा धेरै कस्तो छ भने प्रोएक्टिभ कुरा भन्दा पनि रियाक्टिभ कुराहरू धेरै हुन्छ। तपाईँले एउटाले रियाक्टिभ कुरा चाहिँ दिइसकेपछि, प्रतिक्रियात्मक हुने कुरा काम गरिसकेपछि त्यो प्रतिक्रिया स्वरूप यहाँ आउँछ। किनभने विगतमा हेर्दा भुट्टोलाई फाँसी दिएको विरोधमा जुलुस जान्छ अनि 46 सालको जनआन्दोलन हुन्छ अनि पञ्चायत ढल्छ, त्यसलाई के भन्नुहुन्छ कि? त्यसकारण त्यो कुनै एउटा काम भयो भने त्यसको परिणाम के हुन्छ भन्ने कुरा हामी समाजशास्त्रमा के हुन्छ भने इन्टेन्डेड कन्सिक्वेन्स र अनइन्टेन्डेड कन्सिक्वेन्स दुइटै हुन्छ। तपाईँले चाहेको परिणाम पनि आउन सक्छ, नचाहेको परिणाम हगि जुन चाहेको थिएन त्यो परिणाम पनि आउन सक्छ। भनेको अब संविधानै बन्दुक पड्काएर होइन मान्छेको मधेसी र थारूहरूको छातीमा टाउकोमा गोली हानेर त्यो असम्भव भनेको त सम्भव देखियो नि त। त्यो चुनाव पनि त त्यस्तै होला एउटा होइन, त्यो त ज्ञानेन्द्रले पनि चुनाव गराएकै थियो होइन, त्यो चुनाव गराउनु मात्र त ठुलो कुरो भएन। त्यो चुनावले फेरि त्यो पछिको लागि के पाठ सिकाउँछ, त्यसले के परिणामहरू ल्याउँछ, चाहेको परिणाम के ल्याउँछ, नचाहेको परिणाम के ल्याउँछ भन्ने कुरा पनि हो। त्यसकारण त्यो घटना इभेन्ट हुनु आफैमा त्यो ठुलो कुरा होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन। जस्तो अब त्यो संविधान सभाको चुनावको बेलामा यो वैद्य माओवादीहरूले मतपेटिका फुटाएर हामी यस्तो गर्छौँ भन्यो, तर यथार्थ शक्ति त त्यो बेला परिचालित गर्न सकेन होइन, त्यस्तो पनि हुनसक्छ।
चुनाव भयो,
चुनाव भयो, तर त्यो चुनाव भएर के भयो त? त्यसको परिणाम हेऱ्यो त अहिलेसम्म त्यसको सकारात्मक कुरा के आयो त? यो संविधान आयो, अनि संविधान आएर के भयो? अनि विपत्ति पनि त सँगसँगै आयो। तपाईँ आफै भन्दै हुनुहुन्छ डरलाग्दो बाटोतर्फ उन्मुख छौँ होइन। त्यो अब संविधान यो स्थानीय निकायको चुनाव हुनु अगाडि नै भयङ्कर ठुलो द्वन्द्व भयो र त्यसले भोलि 10 वर्षको जनयुद्धको द्वन्द्वभन्दा पनि अझ भयानक होइन। 13 वर्षमा नमारिएका मान्छेहरू एकै दिनमा मारिन थाल्यो भने त्यो स्थिति त कसको लागि राम्रो हुन्छ? कसैको लागि राम्रो हुँदैन नि त होइन। तर एउटा पक्षले मात्र चाहेर नचाहेर हुँदैन नि होइन। त्यसकारण अब त्यसमा के हुन्छ भन्यो भने गर्ने काम ठिक समयमा ठिक तरिकाले गर्यो भने हामी ढिलो चाँडो सही दिशातर्फ उन्मुख हुन्छौँ। त्यो भनेको राजनैतिक स्थिरता, शान्ति अनि सकारात्मक शान्ति र समृद्धितर्फ अगाडि जान सक्छौँ। तर नेपालमा अहिले स्थितिहरू हेर्दाखेरि त्यो आधारभूत कुराहरूमै एक पक्षले मेरो गोरुको 12 टक्का भन्ने होइन, अनि अर्को पक्षले मेरो गोरुको 12 टक्का चाहिँ त्यो त्यही सेन्समा त होइन, तर अधिकारको हिसाबबाट यो अधिकार चाहिँ मेरो पाउनुपर्छ। यो त लोकतान्त्रिक, त्यो पनि सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थामा यो अधिकार सुनिश्चित भएन भने कुनमा हुन्छ भनेर माग राख्नु जुन जायज माग हो, अन्तर्राष्ट्रिय कानुन नेपाल पक्ष भएकाहरूले पनि जुन कुरालाई स्वीकार गर्छ त्यो कुरालाई सुनिश्चित यो संविधानले गर्न सकेन भन्यो भने त त्यो त यो अहिले संशोधन होला होइन, संशोधन पनि होला, चुनाव अगाडि होला, चुनाव पछाडि होला, चुनाव पनि होला, तर त्यो सबैले तपाईँले धुलो जति कार्पेट मुनि डङ्की डङ थुपार्दै लैजाने होइन, समस्या समाधान चाहिँ गर्न नचाहने। अनि अहिले म चाहिँ राज्य सत्ताको सुख शैलमा म चाहिँ चुर्लुममा डुबौँ, पछिकाले जेसुकै गरौँ भनेर तपाईँ त तत्कालको त्यो न्यानोको पछि लाग्यो भने त्यसको चक्रवृद्धि सावा ब्याज जुन तिर्नुपर्छ त्यो तिर्नेले पनि तिर्नुपर्छ, नतिर्नेले पनि महँगो त बेपत्ता महँगो पर्छ, जुन नेपालले थेग्न सक्दैन, नेपाली जनताले थेग्न सक्दैन, त्यो सबैको लागि दुर्भाग्य हुन्छ।
महँगो पर्न सक्छ भन्नु
त्यहाँबाट सौभाग्य चाहिँ कुन बेला हुन्छ भन्यो भने त्यो जुन जायज हक अधिकारको कुरा त्यो संविधानमा सुनिश्चित गरौँ, त्यो गरिसकेपछि त्यसलाई कानुनमा पनि सुनिश्चित गरौँ, कानुनबाट लगेर अनि त्यसपछि योजना कार्यक्रमहरूमा लैजाउँ होइन। त्यस्तो गर्न सक्यो भने त्यो ठिक ठाउँमा जान्छ। तर अहिले त खालि द्वन्द्वको लागि जताबाट पनि त्यो घिउ तेल चाहिँ थपिराख्ने, समस्या समाधान गर्न चाहिँ नचाहने, तर नचाहने को भन्दा त्यो तात्कालीन राज्य सत्ताको सुख भनौँ न, प्रधानमन्त्री हुनुको सुख, मन्त्री हुनुको सुख, सभासद हुनुको सुख, अनि राजदूत हुनुको सुख, न्यायाधीश हुनुको सुख होइन, हाकिम हुनुको सुख, नीति निर्माता हुनुको सुखको हिसाबबाट हेर्ने हो भने त्यसले चाहिँ भड्कालोमा लान्छ।
ओली नेतृत्व सरकारको त्यो बहिर्गमनकै समयमा काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित पक्षबीच एक खाले सहमति भएको थियो। संविधान संशोधन सरकारको प्राथमिकतामा पनि परेको थियो, एक नम्बर बुँदामा संविधान संशोधन भनेर भनिएको थियो। तर आकस्मिक रूपमा जुन ढङ्गले यो परिस्थिति यस्तो बन्दै गयो, यसको पछाडिको कारण के हुन सक्छ बताइदिनुहोस् त। किनभने संविधान संशोधनको विषय गौण भयो, चुनावलाई अहिले महत्त्व प्रदान दियो। नेकपा एमाले जुन संविधान संशोधनको कुरा गरिएको छ नि, नेकपा एमाले त्यसो बेला अझै रिजिड छ। ऊ के भन्छ भने यस ढङ्गले संविधान संशोधन गरियो भने यो त राष्ट्रहित प्रतिकूल त छँदैछ, असंवैधानिक पनि छ भन्छ। तर यो सरकारलाई दिइआएको समर्थन यो मधेस केन्द्रित पक्षले फेरि फिर्ता पनि लिएको छैन। मैले एक खाले एकजना मधेस केन्द्रित पक्षका सिनियर नेतालाई सोधेको थिएँ, तपाईँहरू यो सरकारको विरोध पनि गरिरहनु भएको छ, मधेस बन्द पनि आह्वान गर्नुभयो, मसाल जुलुस गर्नुभयो, थप बन्दको अभियान पनि चलाउँदै हुनुहुन्छ अरे, सरकारलाई दिएको समर्थन त फिर्ता लिनु भएको छैन भनेर भन्दा उहाँ के भन्नुहुन्छ भने, अनि केपी ओलीलाई प्रधानमन्त्री हुन सजिलो बनाइदिने, त्यसले के फरक पर्छ, हामी विरोधमा जान्छौँ, सडकमा जान्छौँ, हुन दिँदैनौँ, हाम्रो प्रयास त्यही रहन्छ, तर अहिले त्यो जरुरी छैन भनेर भन्नुहुन्थ्यो। यो अलिकति विरोधाभास जस्तो देखियो। हेर्नुहोस् त, यो विकास भएको घटनाक्रम हेर्दा यसलाई कसरी हेर्ने बताइदिनुहोस् त।
तपाईँ धेरै यसो मिडियामा आउँदाखेरि चाहिँ तपाईँले त्यो दोस्रो भनेको जस्तो शक्ति सत्ता शक्ति सङ्घर्षको जस्तो देखिन्छ, प्रधानमन्त्री मलाई हुन दिएन त्यसको म चाहिँ साटो फेर्छु होइन, अनि यसलाई प्रधानमन्त्री किन हुँदैन, म हुने, यसलाई फालेर म हुने भन्ने त्यो उहाँहरूको आन्तरिक भित्रको कुरा भयो। तर बाहिरबाट मधेसीको लागि अथवा आदिवासी जनजातिको लागि, दलितको लागि होइन, यो बहिष्करणमा पारीहरूको लागि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा ठुलो कुरा भएन, त्यो राजनीतिको कुरा, त्यो ठुलो, त्यो भनेको संविधान संशोधन भयो अरे, ल तिनटैले भने जस्तो भयो अरे, तिनटैले भने जस्तो भयो भने मधेसीको लागि त पर्याप्त छैन, त्यो त आदिवासी जनजातिको लागि पर्याप्त छैन होइन, दलितहरूको लागि केही संविधानमा भए पनि कार्यान्वयनको लागि त फेरि केही पनि छैन भनेपछि त्यो त कसैको लागि पर्याप्त छैन।
गौण विषय हो।
त कुरा चाहिँ के छ भने पुनर्लेखन नै आवश्यक छ। जस्तो सामूहिक अधिकारको आदिवासीको अधिकार चाहिँ भनौँ न ILO convention 169 र UN रिप अनुसार गर्ने हो भने र आदिवासीको जुन अधिकार हो त्यसको हिसाबबाट गर्ने हो भने त प्रस्तावनादेखि लिएर अनुसूचीसम्म जम्मै फेर्नुपर्छ भनेको त पुनर्लेखनै भने पनि संशोधनको 100% संशोधन भन्ने पनि कुरा उयो हो। तर त्यो नगरिकन त्यो मात्रै गर्यो भने अहिलेको संशोधन मात्रै गर्ने कुरामा पनि तिनवटा पार्टीमा त फेरि माओवादी जनयुद्ध 10 वर्ष चलाएर त्यो बेला चाहिँ लिम्बुवान, तमुवान, खमुवान भनिसकेको होइन, र खसान पनि भन्नु हुँदैन भनेर प्रचण्डजी र बाबुरामजीले त प्रचण्डजीकै मुखबाट हामीले सुनेको डाक्टर हर्क गुरुङ हामीहरूले के खसहरू शोषक भएको हुनाले उसको नामबाट हुन सक्दैन, त्यसकारण हामीले कर्तापुर हेरी मेची महाकाली भनेको भन्नुभएको थियो, हामीलाई भन्नुभएकै हो होइन भनेर भन्दाखेरि अब उहाँहरू अलि लिबरल हुनुहुन्छ होइन, तर के भने मौका पऱ्यो भने फेरि त्यो मुद्दालाई छोडेर फेरि उही खसारेको जातिवादी मुद्दामा जाने नै हो।
नामै उच्चारण नगरौँ भन्नुहुन्थ्यो होइन उहाँहरू।
अब काङ्ग्रेस चाहिँ बिचमा पर्यो होइन, तर उनी पनि त्यो आदिवासी जनजातिको सामूहिक अधिकारमा त प्रतिबद्धता होइन, माओवादीको जस्तो विरोधमै हो।
तर खाँटी विरोध चाहिँ के देखियो भने अहिले एमालेको देखियो। त्यो एमाले चाहिँ जातिवादी, काङ्ग्रेस र एमाले दुइटै
प्रचण्डजीको यो डबल स्ट्यान्डर्ड चाहिँ के को उपज हो त? यो
होइन, उहाँको चाहिँ यस्तो होला, त्यो एउटा त मैले उहाँलाई भनेको थिएँ, तपाईँ बाहुन भएकै कारणले, पुरुष भएकै कारणले, हिन्दू भएकै कारणले तपाईँकोमा यो प्रतिबद्धता देखिएन भनेर भन्दाखेरि 22 मिनट म चाहिँ बाहुनबाट विद्रोह गरेको, म पुरुषबाट विद्रोह गरेको, म हिन्दू धर्मबाट विद्रोह गरेको भनेर डाक्टर हर्क गुरुङ हामी लगायत 6-7 जना आदिवासी साथीहरूसँग उहाँले त्यो दरबार होटेलमा गोङ्गबुमा उहाँले 22 मिनट मेरो प्रश्नको उत्तर खर्चिनु भएको थियो।
त्यो पुरुषबाट विद्रोह गरे भने चाहिँ के भने?
होइन, महिलाको होइन भनेको म बाहुन होइन, अरू बाहुन जस्तो होइन, म त लिम्बुवानको पक्षमा छु यसको, तर त्यो पक्ष रचकिरहने।
ब्राह्मणबाट अरूबाट त्यो
मैले उहाँलाई के भनेको थिएँ भने तपाईँहरू 10 वर्षको जनयुद्ध गर्ने बेला त एकदमै खाँटी त्यो आदिवासी जनजाति पक्षधर, मधेसी पक्षधर यस्तो देखियो, महिलाको पक्षधर होइन, तर शान्ति प्रक्रियामा आइसकेपछि त तपाईँको त्यो त देखिएन नि त त्यो प्रतिबद्धता भन्ने कुराहरू थियो। मैले त्यो बेला उपमा चाहिँ के दिएको थिएँ भने तपाईँहरूको हेर्दाखेरि 10 वर्षको जनयुद्धमा चाहिँ जनयुद्धको रणनीतिकार, योजनाकार, कार्यान्वयनकार भनेर यो जुन सैन्य क्षेत्र छ त्यसमा चाहिँ यो के अरे अहिलेको उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ होइन, वर्षमान पुनहरूको नामहरू चाहिँ हामीले त्यत्रो सुनेको। तर काठमाडौँमा आएर तपाईँहरूले कार्यक्रम गर्ने बेलामा त्यो त जनार्दन शर्मा पो रहेछ होइन। अनि तपाईँहरू नेवारी भाषामा पोस्टर लेख्ने ठाउँमा, एकदम मातृभाषामा लेख्ने ठाउँमा खस नेपाली भाषामा लेख्नु भएको छ, तपाईँहरूको प्रतिबद्धता खोइ त भन्ने कुरा गरेको थिएँ क्या। त्यसकारण उहाँहरूको चाहिँ त्यो धुलमुले नै हो होइन। एनसी नेपाली काङ्ग्रेस र एमाले चाहिँ त्यो जातिवादी नै हो, तर काङ्ग्रेसको चाहिँ के छ भने सङ्गठित जातिवादी होइन, उहाँहरूको चाहिँ नेतै पछि कुरा फरक हुन्छ, तपाईँले गएर कन्भिन्स गर्यो भने त्यो जे पक्षमा पनि निर्णय गर्न सक्छ। तर एमालेको चाहिँ सङ्गठित हुन्छ र एमाले चाहिँ खाँटी जातिवादी नै हो होइन। त्यो जातिवादी भएको हुनाले ऊ चाहिँ अहिले संशोधन भनेको उसले कसरी हेर्छ भने त्यो ऊँटले चाहिँ भनौँ न मधेसी ऊँटले अनि आदिवासी ऊँटले उसको हेराइमा यो अहिले तीन दलको तीन नेताहरू पालभित्र बसिरहेछ होइन, बाहुन नेताहरू। अनि त्यसपछि उसले यसो गरेर टाउको चाहिँ छिराइ माग्यो भने भइहाल्यो, जाडो भएर चाहिँ टाउको चाहिँ छिराउन दिउँ भन्यो भने भोलि शरीरै ल्याएर छिराएर उसलाई बाहिर निकाल्छ भन्ने उहाँको त्यो एकदम विकृत सोच हो होइन उहाँहरूको। तर त्यो सोचको सट्टामा यो डोरबहादुर विष्टले जुन भन्नुभएको थियो नि, उहाँले अन्तिममा हिमालमा मानव शास्त्री उहाँले अन्तिममा के भन्नुभयो, यो घरभित्र चाहिँ एक थरी मात्रै मान्छे बसेको छ अनि झ्याल ढोका जम्मै थुनेको छ, बाहिरको भित्र जान पाम भनेको छ, भित्र जान दिइरहेको छैन, अनि बाहिरबाट बिस्तारै ढुङ्गा हान्दैछ होइन, छानातिर झ्यालतिर, त्यो भोलि घरै भत्काइदिन सक्छ।
समाजशास्त्री डोरबहादुर विष्ट मानवशास्त्री।
त्यसकारण त्यो घर सर भत्काउनु अगाडि नै ढोका खोलिदिउँ भन्ने उहाँको कुरा थियो कि।
अब म तपाईँसँग यस अर नोमा मात्रै इन्सर्ट एकदम कार्यक्रम अन्तिममा म आइसकेँ है।
भन्नु ल ल
यो आगामी वैशाख 31, 2074 जो चुनाव हुने भनिएको छ नि, त्यो चुनाव हुने सम्भावना देख्नुहुन्छ है देख्नुहुन्न तपाईँ?
होइन, फेरि तपाईँले यस र नो भन्नुभयो, कुनै पनि कुरा यस र नो हुँदैन, फजी लजिक भन्छ। यसभित्र पनि थुप्रै सेट्सहरू हुन्छ, नो भित्र पनि थुप्रै सेट्सहरू हुन्छ होइन। अब शक्ति परिचालन गर्यो जसरी त्यो संविधान निर्माण गर्दाखेरि होइन, र अरूहरूको सहयोगहरू पनि लियो भन्यो भने त्यो बेलाको चाहिँ त्यो गर्न सक्ला, तर त्यो गर्नुको चाहिँ फलदायी चाहिँ हुँदैन, त्यसको फेरि त्यो समस्याको समाधान होइन होइन।
समाधान होइन त्यो तपाईँले भन्न खोज्नु। अनि यो संविधानको भविष्यको बारेमा यो जुन हामी जुन संविधानले हामीलाई
संविधानको भविष्यमा जसलाई विश्वास थियो उसैलाई विश्वास छैन, विश्वास नहुनेको त के कुरा गर्नु। अहिलेको संविधान सिद्धियो भने संसार ध्वस्त हुन्छ भन्ने होइन, बरु यो संविधान कार्यान्वयन नभएकै अवस्था छ होइन। नभएको हुनाले यो संविधान चाहिँ कार्यान्वयनमै सङ्कटपूर्ण अवस्थामा गइसकेपछि त्यो अर्को संविधानको आवश्यकता पर्छ। तर अर्को संविधानको बेलामा चाहिँ फेरि पनि यो सबै अधिकारको कुराहरूलाई हामीले सुनिश्चित गर्न सकेन भने फेरि त्यो उही कुरा दोहोरिएर फेरि अर्को संविधानको प्रतीक्षा गर्नुपर्ने हुन्छ।
यसको अर्थ नेपालको राजनीति यो समाधानतर्फ गइरहेको छैन, द्वन्द्वकै एउटा चरणमै छ र तरल राजनीति अवस्थाबाट नेपाल गुज्रिरहेको छ। अहिले त्यो अनुमान गर्ने भन्दा के तर्कौँ र हेरौँ होइन,
त्यो त सुरुदेखिको त त्यही हो, त्यो त्यही हो। तर भनेको यो तल खसेको खसै छ, अझ तल गिर्नेवाला छ। अझ जति राजनैतिक घटनाक्रमहरू हुन्छ त्यो हामीले पहिला देखेको कल्पना गरेको भन्दा पनि बिग्रने क्रममै छ।
बिग्रने भत्कने क्रममै छ, त्यो बिग्रँदैछ।
तर रोक्ने उपाय भनेको यो संविधानको संशोधन होइन, बरु एउटा नयाँ कन्ट्र्याक्ट, न्यू कन्ट्र्याक्ट गर्नु पर्यो सबैले होइन। हामी सबै नेपाली भनेर नेपाली त हो, तर नेपाली भनिसकेपछि त्योभित्र विविधता छ, र विविधताको विविध समुदायहरूको अधिकारको कुरा छ र त्यो सबै अधिकारलाई सुनिश्चित गरेर एउटा इन्द्रेणी संविधान हामीले बनायौँ भने अनि हामी साँच्चैकै इन्द्रेणी समाजमा बस्न सक्छौँ भनेर एउटा नयाँ कन्ट्र्याक्ट गरेर यो खस आर्यको जातिवादी सोच पनि छोडिदिने होइन, र विभिन्न अधिकारहरूलाई समेटेर त्यहाँ राखेर अनि जस्तो भनौँ न आदिवासी जनजाति आन्दोलन मैले बुझेको त बाहुन छेत्रीलाई धपाउने भएको भए त उहिले लिम्बुवानमा चार धामेहरूलाई छिर्नै दिँदैन थियो, चार धामेहरूलाई कि त्यो छिर्न कसरी दियो होइन भनेर भन्दाखेरि जहाँ पनि त्यो मधेसीले पनि पहाडियाहरूलाई धपाउँछ नि भने त होइन नि होइन, दलितहरूले पनि गैर दलितहरूलाई धपाउँछ नि भने त होइन नि, दलितहरूले पनि हामी सबै मिलेर बसौँ भनिराखेको छ, मधेसीहरूले पनि पहाडियासँगै मिलेर बसौँ भनिरहेको छ, आदिवासी जनजातिहरूले गैर आदिवासी जनजातिहरूसँगै मिलेर बसौँ भन्छ, महिलाहरूले पनि पुरुषलाई धपाउने भनेको छैन नि त, पुरुषसँगै बसौँ भनेको छ। तर बस्दाखेरि डिग्निटी सम्मान पनि हुनु पर्यो बराबरी, अनि सम्मानसँगै त्यसमा कोही कुरा समान हुनु पर्यो, कोही कुरा सम हुनु पर्यो, न्यायपूर्ण हुनु पर्यो, अनि अधिकारको कुराहरू स्थापित हुनु पर्यो, एक अर्कालाई समान हैसियतमा राख्नु पर्यो भन्ने प्रश्न यो यथास्थिति त चल्दैन।
यथास्थितिमा चाहिँ चल्न सक्दैन भन्ने
यथास्थिति के हुन्छ नि, बरु पहिला राजा महेन्द्रको पालासम्म एक छत्र डोमिनेसन थियो बाहुन छेत्रीको होइन, अथवा हिन्दूहरूको अथवा खस नेपाली भाषी एक छत्र थियो। अब चाहिँ 46 सालपछि के हो भने त्यो अनस्टेबल डोमिनेसनमा गयो, अस्थिर एक छत्र त छ, तर जस्तो राजतन्त्र त तपाईँको 250 वर्ष त हाम्रो जिन्दगीमा त जान्छ जस्तै लागेको थियो एउटा हिसाबले, त्यत्रो शक्तिशाली एउटा गढको रूपमा त थियो नि, संस्थाको रूपमा होइन, तर स्वाटै गयो त यो एक थोपा रगत नबगिकन ज्ञानेन्द्रको पालामा त हिँड्यो त राजतन्त्र भनेपछि अब यो जुन एक जात एक भाषा एक धर्म एक क्षेत्र एक लिङ्गको एकाधिकार छ त्यो चाहिँ अनस्टेबल भइसक्यो, हल्लिन थालिसक्यो। किनभने भुइँचालो त मधेसबाट पनि गइरहेछ, आदिवासीको पनि गइरहेछ। अहिले कुनै देखिएन भने तपाईँ आँखा चिम्लन थाल्नुभयो भने त्यो वासै अगाडि आयो भने त बिरालोले त्यसै गर्छ,
परिवर्तन अवश्यम्भावी चाहिँ यथास्थिति रहँदैन। भट्ट सर हस्
बिरालोले त्यसै गर्छ रे, परेवाले बिरालोले खाना आउँदाखेरि आँखा झ्याप्प चिम्म गर्छ रे, चिम्म गरेपछि बिरालोको मुखभित्र परेवा परेपछि ए म त भित्रै गइसकेको छु भन्छ अरे। त्यस्तो नगरिदियोस्।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
ल धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर कृष्ण भट्टचन्द, समाजशास्त्री।
ए रिटायर भएको है, म रिटायर।
म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।